अनि वचन हामीले सुनिआएको है, हाम्रो मुखमा झुनिरहेको वचन आज हामी हेर्नेछौँ। तर एकदमै आवश्यकता छ यो वचन चाहिँ हाम्रो जीवनमा। आज हामीले हेर्न गरेको वचन चाहिँ हामी सङ्गतिको बारेमा हामी हेर्नेछौँ। आमेन। किनकि सङ्गती हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण छ। आमेन, हालेलुया। यसैले सङ्गती भनेको चाहिँ हामी सङ्गति इङ्ग्लिसमा चाहिँ फेलोसिप भन्छ भने अनि ग्रिकमा चाहिँ अनि कोइनोनिया भन्दो रहेछ है। अनि कोइनोनियाको अर्थ चाहिँ एक अर्कासँगको सम्बन्ध या एक अर्कासँग सहभागी हुने कुरा चाहिँ सङ्गती रहेछ है। त्यसैले आज हामी परमेश्वरसँगको सङ्गती र हामी एकअर्काको सङ्गती चाहिँ अति नै महत्त्वपूर्ण। यदि हामी परमेश्वरसँगको सङ्गतिमा हामी भेला हुन्छ भने एकअर्काको सङ्गति पनि भेला हुन्छौँ। हालेलुया। त्यसैले सङ्गती चाहिँ परमेश्वरले मन पराउनुहुन्छ र सङ्गती चाहिँ परमेश्वरको योजना। हामी यसरी भेला हुनु चाहिँ तपाईँ र मेरो योजना होइन, परमेश्वरको योजना हो। आमेन, हालेलुया। त्यसैले प्रेम मण्डली परिवार, सङ्गती आउने कुरामा हामी कुनै पनि कुरासँग हामी सम्झौता गर्नु हुँदैन, किनकि सङ्गतिमा हामी प्रभुको प्रशंसा गर्नको लागि, प्रभुको महिमा गर्नको लागि हामी भेला हुन्छौँ। हामी एकअर्कालाई उत्साह दिनको लागि भेला हुन्छौँ। हामी सङ्गती भन्दै गर्दा हामी आउने, भजन कोरस गाउने होइन, वचन सुन्ने मात्र सङ्गती होइन रहेछ। आज हामी त्यो बारेमा हामी हेर्ने, सङ्गती साँच्चै नै के रहेछ त त्यो भन्दै गर्दा त्यो पनि हो हाम्रो सङ्गती। हामी आउँछौँ, भजन कोरस गाउँछौँ, वचन सुन्छौँ, आराधना गर्छौँ, भेटाउँछौँ, त्यो पनि सङ्गति। त्योभन्दा पनि अझ हामी गहिराइमा आज हामी हेर्नेछौँ। आमेन, हालेलुया। पहिलो कुरा हामी परमेश्वरसँग सङ्गति दुई प्रकारमा हामी बाइबलमा पाउँछौँ कि एउटा परमेश्वरसँगको सङ्गति र एउटा चाहिँ हामी एक अर्काको सङ्गति। जसरी आज हामी भेला भएका छौँ, आज हामीले हेर्न गएको चाहिँ हामी एक अर्काको सङ्गति हामी हेर्नेछौँ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। त्यसैले प्रिय मण्डली परिवार, आज हामी परमेश्वरसँग सङ्गति पनि हामी केही हेर्नेछौँ, तर हामी त्यसमा गहिराइमा जानेछैनौँ। अनि परमेश्वरसँग सङ्गति गर्नु चाहिँ उहाँलाई चिन्नु, उहाँलाई प्रेम गर्नु, वचनको शक्तिलाई थाहा गर्नु अनि उहाँको छोराछोरी हुनु चाहिँ उहाँको सङ्गति। यदि हामी उहाँको छोराछोरी भएका छैनौँ, यदि हामी उहाँलाई चिन्दैनौँ भने हामी परमेश्वरसँग सङ्गति गर्न सक्दैनौँ है। त्यसैले हामी परमेश्वरसँग सङ्गति गर्न चाहन्छौँ भने हामी चाहिँ ज्योतिको सन्तानहरू चाहिँ ज्योतिमा भएको चाहनुहुन्छ। हामी बाइबल पढौँ अनि हामी अगाडि बढ्नेछौँ। पहिलो यूहन्ना 1:6 पदमा यसो लेखेको छ कि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा हिँड्छौँ भने त हामी झुट बोल्छौँ, सत्यतामा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। मैले किन यो दुई खण्डमा पढेँ भने किनकि पहिला हामी परमेश्वरसँग सङ्गति हुनुपर्छ। अनि परमेश्वरसँग सङ्गति छ भने हामी ज्योतिमा हिँड्छौँ र हामी ज्योतिमा हिँड्छौँ भने मात्र हामी एक अर्काको सङ्गति हुन्छ। किनकि ज्योतिमा हुनु भनेको चाहिँ हामी एक अर्कालाई देख्न सक्छौँ, हामी यसरी एक अर्कालाई फेस टु फेस हामी देख्न सक्छौँ है। त्यसैले आज हामी सङ्गतिमा हुनको लागि हामी एक अर्कालाई देख्नु आवश्यकता छ। हालेलुया, प्रभुलाई महिमा होस्। तर हामी सङ्गति आइरहेका छौँ, तर पनि हामी पापमै हिँडिराखेका छौँ भने हामी झुटो हुन्छौँ। त्यसैले प्रिय मण्डली, हामी चाहिँ झुटो हुन्छौँ, त्यसैले हामी चाहिँ झुटो बोल्छौँ, तर हामी सत्यमा चल्दैनौँ। यदि हामी सत्यमा चल्छौँ भने सत्य चाहिँ सत्यता कुरा चाहिँ बोल्ने कुरा मात्रै होइन, सत्यता कुरा चाहिँ हामी चल्ने कुरा, सत्यमा जिउने कुरा चाहिँ है सत्य कुरा। हामी सत्य बोल्छौँ तर हामी सत्यमा जिउँदैनौँ भने हामी झुटो ठहरिन्छौँ। हामी कति कुरा हामी बोल्न मात्रै सत्य बोल्छौँ तर हामी त्यो सत्यतामा चल्दैनौँ भने हामी चाहिँ झुटो ठहरिन्छौँ। तर परमेश्वर चाहनुहुन्न कि हामी झुटो ठहरेको। त्यसैले प्रिय मण्डली परिवार, यदि हामी एकअर्काको सङ्गति चाहन्छौँ भने आज हामी परमेश्वरसँग जोडेको हुनु पर्दछ, परमेश्वरको छोराछोरी भएको हुनु पर्दछ। आमेन, हालेलुया। त्यसैले प्रिय मण्डली परिवार, आज हामी अनलाइन सङ्गतिमा होस् या हामी यसरी एकअर्कासँग भेटेर हामी सङ्गति गर्छौँ, यो चाहिँ सङ्गति हो। विशेष गरेर हामी एकअर्कासँग भेला हुने चाहिँ मेन सङ्गति हो। हामी अनलाइनबाट त हामी सङ्गति गर्छौँ, तर हामी कति समय अनलाइनको सङ्गति मलाई लाग्छ कतिजना एकजना मात्रै बोलिराखेको हुन्छ, कतिजना बिजी भइराखेको हुन्छ, त्यो चाहिँ सङ्गति हो। त्यहाँबाट हामी सिक्न सक्छौँ, शिक्षा सिक्न सक्छौँ, उत्साह पाउन सक्छौँ। साँच्चै त्यो सङ्गति चाहिँ साँचो सङ्गति होइन, भनौँ त्यो झुटो भन्नु खोजेको कि मेन सङ्गति चाहिँ यसरी भेला हुनु चाहिँ सङ्गति हो। हामी किन त्यसरी भेला, कतिजना सङ्गति विहीन हुनुहुन्छ, यस कारणले हामी उहाँहरूलाई उत्साह दिनको लागि चाहिँ, हामी उहाँलाई सिकाउनको लागि चाहिँ हामी सङ्गति गर्छौँ। तर मेन सङ्गति चाहिँ यसरी हामी फिजिकल्ली भेट्नु चाहिँ साँचो सङ्गति। परमेश्वर हामी यसरी चाहनुहुन्छ, हामी यसरी भेटेर चाहिँ चाहन्छ। किनकि सङ्गति अनलाइन सङ्गति बस्दै गर्दा म विचार गर्छु कतिजना सङ्गति बसिराखेको हुन्छ।
छ। आमेन, हालेलुया। त्यसैले प्रिय मण्डली, साङ्गतीमा भेला हुनु भनेको चाहिँ साङ्गती भेला मात्रै होइन, हामी एकअर्कामा सम्बन्धमा रहनु, प्रेममा रहनु, एकअर्का दुःख पर्दै गर्दा सहायता गर्नु चाहिँ साङ्गती हो। आमेन। त्यसैले प्रिय मण्डली परिवार, हामी हिब्रू 10:25 पदलाई पाठ गरिकन हामी अगाडि बढ्नेछौँ। हामी सबैजना थाहा छ, हामी यो कुरालाई आज हामी गहिराइमा बुझ्नेछौँ। आमेन, हालेलुया। हिब्रू 10:25मा यसै लेखेको छ, कतिजनाको साङ्गतीमा नजाने बानी हुन्छ, तर हामी एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन, हालेलुया। त्यसैले प्रिय मण्डली परिवार, बाइबलले हामीलाई प्रश्न भन्दछ, साङ्गतीमा भेला हुने कुरा चाहिँ परमेश्वरको वचनले आज्ञा दिँदछ। यो चाहिँ परमेश्वरको आज्ञा हो। हामी यसरी भेला हुनु चाहिँ परमेश्वरको आज्ञा हो। परमेश्वरको वचन कतिजनाको चाहिँ साङ्गती भेला हुन बिर्सी राखेका छन्, भेला हुन छोडिरहेका विभिन्न कारणले हुन सक्छ, तर उनीहरूले भेला हुन छोडिराखेका। तर प्रभुको वचनले हामीलाई आज्ञा गर्दछ कि तिमीहरू चाहिँ एकसाथ भेला हुन चाहिँ नछोड, जस्तो सुकै परिस्थिति आए तापनि भेला हुन चाहिँ नछोड भन्दछ। विडम्बना यो दिनहरूमा मण्डलीमा चाहिँ विश्वासीहरू चाहिँ भेला हुने कुरालाई चाहिँ नजरअन्दाज गरेका छ। भेला हुने कुरालाई चाहिँ विभिन्न कुराका बहाना बनाएर चाहिँ मण्डलीमा भेला हुन छोडिराखेको छ। मण्डलीमा भेला हुन छोड्नु भनेको हामी आफै बिस्तारै बिस्तारै घट्नु हो, हामी आफै परमेश्वरदेखि टाढा हुनु हो। कतिजना भन्नुहुन्छ म त अनलाइन साङ्गती बसिहाल्छु नि, म त होइन युट्युबमा वचनहरू सुनिहाल्छु नि। युट्युबको वचन सुन्नु असल कुरा हो, हामी युट्युबबाट वचन सुनि हामी शिक्षा लिन सक्छौँ, तर हामी साङ्गती गर्न चाहिँ सक्दैनौँ। साङ्गती गर्नलाई हामी यसरी नै भेट हुनुपर्दछ, भेला हुनुपर्दछ। आमेन, हालेलुया। त्यसैले प्रिय मण्डली, किन कति कारणहरूले चाहिँ हामी मण्डली भेला सक्दैनौँ त? आज कति समयमा हामी सरकारको कारणले पनि हामी भेला हुन सक्दैनौँ, किनकि सरकारले नियम कडा गरेको कारणले हामी भेला हुन सक्दैनौँ। अनि कति समयमा हामी चाहिँ अगुवा र विश्वासी बिच मनमुटाव भएको कारणले, चित्त दुखाइको कारणले, चित्त नबुझेको कारणले पनि हामी मण्डलीमा भेला हुन छोडिराखेका हुन्छौँ है। हामी यो कुरा भन्दै गर्दा चाहिँ पहिलो कुरा हाम्रो हृदयमा के आउँछ भने, कसैसँग चित्त दुखायो भने, चित्त दुखाइ भयो भने पहिलो कुरा के आउँछ भने, आज म मण्डली जान्न, फलानुले मलाई यस्तो भनेको म नजान्न। हामी फलानुको लागि मण्डली आउने होइन प्रिय मण्डली परिवार, हामी अगुवाको लागि पनि मण्डली आउने होइन। हामी आफ्नो आत्मिक वृद्धिको लागि, हाम्रो विश्वासको जरा बलियो हुनको लागि, हामी त दोस्रो आगमनको लागि, येशू ख्रीष्टको दोस्रो आगमनको लागि हामी तयारी हुनको लागि हामी मण्डली आउँछौँ। आमेन, हालेलुया। त्यसैले हामी कति समयमा चाहिँ हाम्रो आफ्नो घमण्डीपनले पनि हामी सङ्गति आउन छोडेका छौँ। कति समयमा हामी मानिसहरूको कुराहरू सुनेर पनि हामी मण्डली आउन छोडेका छौँ। कति समय हाम्रो आफ्नो पापको कारणले गर्दा पनि हामी मण्डली आउन छोडिराखेका छौँ। है, कतिले के लाग्छ, मैले गल्ती गरेको छु, मलाई मण्डली गयो भने चाहिँ मलाई आफूलाई अप्ठ्यारो लाग्छ, त्यो प्रकारको हृदयमा विचारहरू आउँदछ। है, हामी कति समय चाहिँ सङ्गतको कारणले गर्दा हामी मण्डली आउन छोडिराखेका छौँ। त्यसैले प्रिय मण्डलीको लागि 2024मा चाहिँ हाम्रो जीवनमा सङ्गत र साङ्गती चाहिँ अति नै महत्त्वपूर्ण छ। कति समयमा हामी सङ्गतको कारणले मण्डली आउन छोडिरहेका छौँ, मण्डली भेलाउने कुरालाई हामी इन्कार गरिराखेका छौँ। कतिजना हामी चाहिँ कतिजना गलत कुराहरू चाहिँ अनि हालिदिएको कारणले चाहिँ हामी मण्डली आउन छोडिराखेका छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, मण्डली जाने कुरामा कसैलाई पनि नरोक्नुहोस्, कसैलाई पनि त्यो खालको त्यो उत्साह भन्दिनँ म। तपाईँ मण्डली नजानुहोस्, विभिन्न कुराको कारण देखाएर चाहिँ मण्डली नजानुहोस् भन्दै हुनुहुन्छ भने तपाईँ चाहिँ गल्ती गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? कतिजना भन्ला यो दिन त फलानु दिन होला भन्ला, किनकि यो 365 दिन नै तपाईँ र मेरो लागि हो। परमेश्वरले तपाईँ र मेरो लागि चाहिँ उहाँको महिमा गर्नको लागि, उहाँको प्रशंसा गर्न, उहाँको आराधना गर्नको लागि चाहिँ यो 365 दिन तपाईँलाई मलाई दिनुभएको छ। हामी नसोचौँ संसारमा धेरै धर्महरू छन्, धेरै मानिसहरूको विधि विधानहरू छ, त्यो कुरालाई नहेरौँ। हामी एउटै कुरा हेरौँ, हामी भेला हुन्छौँ त प्रभुको आराधना गर्न भेला हुन्छौँ। आमेन, हालेलुया। त्यसैले नसोचौँ मनमा आज चाहिँ फलानु दिन फलानु जातिहरूको यो पर्व परेको छ, नसोच्नुहोस्। हरेक दिन चाहिँ हाम्रो सृष्टिकर्ताले तपाईँहरूको लागि बनाउनु भएको दिन हो। हामी हरेक दिन प्रभुको आराधना गर्छौँ। विशेष गरेर हामी यसरी भेला भएर चाहिँ हामी प्रभुको आराधना गर्छौँ। त्यसैले प्रिय मण्डली परिवार, यदि हामी गलत सङ्गत गर्दा मण्डलीलाई छोडिरहेका छौँ भने त्यो सङ्गतलाई तपाईँले छोड्नुहोस् अनि तपाईँले सङ्गतिमा डोर्याउने व्यक्तिहरूको सङ्गत गर्नुहोस्। तपाईँलाई यस्तो व्यक्तिको आवश्यकता छ, तपाईँलाई खुट्टा तान्ने व्यक्ति होइन, तपाईँलाई हात समातेर डोर्याउने व्यक्तिको चाहिँ आवश्यकता छ। तपाईँलाई दुःख पर्दै गर्दा पनि तपाईँलाई सहायता दिने, उत्साह दिनेको व्यक्तिको आवश्यकता छ। त्यो चाहिँ मण्डलीमा हुँदछ।
हालेलुया। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, मण्डली आउँदै गर्दा चाहिँ उत्साह पाउने उद्देश्यले मात्र होइन, उत्साह दिने उद्देश्यले पनि आउनुहोस्। हामी कतिजना निराशमा हुन्छ, कतिजना कामहरू पाइराख्नु भएको छैन, कतिजना काम नराम्रो भइराखेको छ, उहाँहरूलाई उत्साहको खाँचो छ। त्यसैले मण्डली चाहिँ आएर आराधना गर्नु, प्रभुको प्रशंसा गर्नु मात्रै होइन सर। मण्डली सङ्गति भनेको चाहिँ मण्डलीमा आएर निराशमा भएकाहरूलाई उत्साह दिनु।
Yes. Amen.
कतिजना अहिले हाम्रो नयाँ दिदी पनि हुन्छ, 3-4 महिना भयो काम नपाउनु भएको, उहाँहरूलाई उत्साहको खाँचो छ। हामी कति समयमा सङ्गति सक्ने बित्तिकै जान हतार गर्छौँ। हामी हतार भन्दा पनि हामी कतिजनालाई प्रार्थनाको खाँचो परेको हुन्छ। कति समयमा चाहिँ दिदीबहिनीले दाजुभाइलाई भन्न सक्नुहुन्न, अनि दिदीबहिनीलाई भन्नुपर्ने हुन्छ। अनि दिदीबहिनीले दिदीबहिनीलाई चाहिँ वास्ता गर्नुभयो भने चाहिँ असल कुरा हो है।
Amen.
यो चाहिँ सङ्गति हो, यो चाहिँ साँचो सङ्गति हो।
Amen.
हामी त भजन प्रशंसा गाउने वचन त हामी हरेक समय सुन्छौँ, युट्युबबाट पनि सुन्न सक्छौँ, तर मेन चाहिँ उत्साह दिनु चाहिँ असल कुरा हो। वचन पनि त्यही कुरा भन्दछ होइन, हिब्रू हामी 25 त्यही कुरा भन्दछ, उत्साह दिन चाहिँ, प्रोत्साहन दिन चाहिँ नछोड भन्दछ।
Amen.
हालेलुया। हामी मण्डली आउँछौँ, हामी मण्डली आउँदै गर्दा हामी अशान्तिमा आउँछौँ, यहाँ फर्किँदै गर्दा हामी शान्तिले भरिन्छौँ। हामी निराशमा आउँछौँ भने हामी उत्साहले भरेर फर्काउँछौँ। त्यो वातावरण चाहिँ मण्डलीभित्र हामीले नै सिर्जना गर्नुपर्छ।
Amen.
हामी बाहिरको मान्छेले हामीलाई उत्साह दिँदैन, प्रेम मण्डली परिवार बाहिरको मान्छेले त हामीलाई झन् गिल्ला गर्छ, बाहिरको मान्छे हामीलाई झन् खिसी गर्छ, यिनीहरूले विरोध गर्छ। तर मण्डलीभित्र नै हामीले यो कुरा चाहिँ त्यो वातावरण चाहिँ हामीले सिर्जना गर्नु आवश्यकता छ। हालेलुया। त्यसैले प्रिय मण्डली परिवार, हामी पहिलो शताब्दीको मण्डलीहरू पनि सङ्गति गर्ने कुराहरूमा, भेला हुने कुराहरूमा चाहिँ उनीहरू भक्ति साथ राख्थ्यो। आज हामी पनि चाहिँ मण्डली भेला हुनु मात्रै होइन, तर हामी मण्डलीमा चाहिँ भक्ति साथ प्रभुको प्रशंसा गर्ने मात्रै होइन, हामी एकअर्कालाई दुःख पर्दा सहायता गर्ने चाहिँ हुनुपर्दछ। किनकि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामी सबैजना एउटै गाउँको एउटै जिल्लाको छैनौँ, हामी नेपालको विभिन्न ठाउँहरूका छौँ है। तर हामी यसरी परदेशमा आएर सेवा सङ्गति गर्नु असल कुरा हो। हामीले यहाँ हामी कतिजना विभिन्न ठाउँमा छौँ, अनि हामीले आफ्नै मण्डलीको शिक्षा ल्यायो भने के हुन्छ? मण्डलीमा राम्रो हुन्छ? विभाजन आउँछ। हामी यो ठाउँमा छौँ, तर हामी यही ठाउँमा चाहिँ हामी प्रभुको वचनभित्र रहेर चाहिँ हामी चल्नु चाहिँ आवश्यकता छ। फलानुले के गर्छ, ढिस्काले के गर्छ भने मण्डलीमा विभाजन आउँछ। प्रिय मण्डली, हाम्रो सङ्गति चाहिँ आशिषमय हुँदैन।
Yes.
तर हामी यहाँ जति पनि छौँ, हामी चाहिँ कसरी बढ्ने, हामी कसरी सहमतिमा जाने? सङ्गति आउनु मात्रै कुरा होइन, हामी सहमतिमा जानुपर्ने कुराहरू, प्रेममा रहनुपर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी सङ्गति आउँछौँ, कसैले हामी एकछिन नबोली पनि फर्किन्छौँ, जय मसीह पनि भन्दैनौँ, अनि के सङ्गतिमा आएको भन्ने। हामी सङ्गतिमा चाहिँ हाम्रो दाइले भन्नुहुन्छ, हामी यो कुर्सी तताउनको लागि मात्रै आएको होइन, बुझ्दै हुनुहुन्छ? उत्साह दिनको लागि, एक अर्काको भार उठाउनको लागि चाहिँ हामी सङ्गति आउँछौँ। हामी संसारमा छौँ, हामीलाई विभिन्न प्रकारका भारहरू आउन सक्छ, बोझहरू आउन सक्छ, अनि त्यसलाई चाहिँ हामी मण्डलीबाट मिलेर चाहिँ सल्भ गर्नुपर्छ। आमेन। कतिजना मानसिक भार हुन सक्छ, कतिजना आर्थिक भार हुन सक्छ, अनि हामी सबैजना मिलेर एकअर्कालाई चाहिँ हामी हातेमालो गर्दै अगाडि बढ्नु आवश्यकता छ।
Amen.
हालेलुया। त्यसैले सङ्गति भनेको चाहिँ प्रभुको हामी यसरी भेला हुनु मात्रै होइन कि सहायता गर्नु पनि, उत्साह दिनु पनि सङ्गति रहेछ। आमेन।
Amen.
त्यसैले प्रेम मण्डलीबाट सङ्गतिमा भेला हुने कुरा कुनै पनि कुरासँग सम्झौता नगर, किनकि सङ्गतिमा भेला हुनु चाहिँ परमेश्वरको वचन भन्दा यो चाहिँ आज्ञा हो। हालेलुया।
Amen.
त्यसैले सङ्गतिमा भेला हुने कुरालाई नचढाउ है। समय जस्तो सुकै आओस्, परिस्थिति जस्तो सुकै आओस्, हामी भेला हुन चाहिँ छोड्नु हुँदैन। आमेन। हालेलुया। किनकि एफिसी 2:19 हामी पाठ गरौँ, तपाईँहरूले पाउनु भयो भने पढ्न सक्नुहुन्छ है।
19।
2:19।
एफिसी 2:19मा, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर शान्तहरूसँग तिमीहरू सङ्घीय नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। आमेन।
आमेन। हेर्नुहोस् त, अनि हामीहरू चाहिँ विदेशीहरू, प्रवासीहरू, हामी पराईहरू होइनौँ। हामी चाहिँ अनि परमेश्वरको स्वर्गीय नागरिकको परिवार, हामी परमेश्वरको परिवारका सदस्यहरू भएका छौँ।
आमेन।
हालेलुया। हामी चाहिँ परमेश्वरको परिवारका सदस्य भएका छौँ। अनि हाम्रो परिवारभित्र एकअर्कालाई गाह्रो अप्ठ्यारो पर्दै गर्दा चाहिँ के हाम्रो कर्तव्य हुँदैन?
है। त्यसैले प्रेम मण्डली, प्रभुको वचन हामी पढ्छौँ। हामी यदि परमेश्वरको परिवारका सन्तानहरू सदस्य हो भने हामीले एक अर्काको भार उठाउन चाहिँ आवश्यकता छ। हामीसँग भएका कुरा चाहिँ बाँडचुट गर्न चाहिँ आवश्यकता छ। हामी प्रेरित 2:42मा हामी 42देखि 47मा हेर्छौँ, त्यहाँनिर हामी के पाउँछौँ भने उनीहरू जब भेला हुन्थे उनीहरूले बाँडचुट गर्थे, उनीहरूसँग भएका कुराहरू बाँडचुट गर्थे, उनीहरूले खानेकुरा होस्, उनीहरूले जानेका कुराहरू, शिक्षा होस्, त्यो कुरा चाहिँ बाँडचुट गर्थे। हालेलुया। म पाठ गर्नेछु प्रेरित 2:42मा म 47मा पाठ गर्नेछु। 42, प्रेरित 2:42। तिनीहरू प्रेरितहरूका शिक्षा, साङ्गती र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। 47मा, 46 र 47 पढ्नेछु। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई परमप्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन, हालेलुया। पहिला कुरा हाम्रो मण्डली वृद्धि नहुने चाहिँ आज हामी चाहिँ कस्तो प्रकारले हामी भेला भइराखेका छौँ। हामी चाहिँ शुद्ध हृदयले मण्डलीमा भेला भएका छौँ, हामी आत्मिक तृष्णा बोकेर मण्डलीमा आइराखेका छौँ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। हामी सङ्गति भेला हुँदै गर्दा चाहिँ हामी हृदयमा तयारी भएर आउनु पर्दछ। कतिजनाले आफ्नो मण्डलीको लागि उपवास बसेर प्रार्थना गरिराख्नु भएको छ। गएको हप्ता हाम्रो डिकन दाइले हामी सबैजना मण्डलीलाई आह्वान गर्नुभएको थियो कि हामी 2024को पहिलो साङ्गती चाहिँ हामी सबैजना सक्नुहुन्छ भने, कसैलाई करकार त छैन, यदि हामी सक्नुहुन्छ भने हामी सबैजना उपवास बसेर चाहिँ आउँ भनेर हाम्रो दाइले आह्वान गर्दै हुनुहुन्थ्यो। अनि यो कुरा चाहिँ एउटा अगुवाको कर्तव्य पनि हो कि हामी कति समयमा चाहिँ हामी आफ्नो व्यक्तिगत उपवास हुन्छ, कति समय हामी सामूहिक उपवास पनि बस्न सक्छौँ। मण्डली वृद्धिको लागि चाहिँ सङ्गति चाहिँ आशिषमय रूपमा चाहिँ चल्नको लागि चाहिँ हामी उपवास बस्दछौँ। किनकि उपवासमा चाहिँ शक्ति छ। जब हामी हृदयदेखि नै हामी उपवासको प्रार्थना गर्छौँ अनि त्यहाँनिर चाहिँ शक्ति आउन सुरु गर्दछ। हालेलुया। 46मा तिनीहरू एकै मनका भई चाहिँ मन्दिरमा एकसाथ भेला हुन्थे। अनि त्यो समयमा मन्दिर भन्ने चाहिँ अहिले चाहिँ मण्डली हो। एकैसाथ एकै मनको भइकन चाहिँ मण्डलीमा भेला हुन्थे। त्यसैले प्रिय मण्डली, म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि हाम्रो मण्डलीमा चाहिँ एकै मनको हुनु चाहिँ आवश्यकता छ। त्यसको मतलब एउटै शिक्षा हुनु चाहिँ आवश्यकता छ। एउटा मण्डलीभित्र दुईटा शिक्षा छ भने ढिलो चाँडो त्यो मण्डली फुट्छै फुट्छ, त्यो मण्डलीमा अशान्ति आउँछै आउँछ, विवाद आउँछै आउँछ। त्यसैले प्रिय मण्डली, म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हामी चाहिँ एउटै शिक्षामा चाहिँ हुनुपर्दछ। हालेलुया। तर हामी सहमतिमा जान सक्छौँ, हामी चाहिँ प्रभुको वचनभित्र रहेर चाहिँ हामी एकअर्कालाई उत्साह दिन जान सक्छौँ। नमिल्ने भने केही पनि छैन। हामी सबैजना चाहिँ मिलेर सहमतिमा चाहिँ हामी एकै मनको भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। हामी खुसी साथ हामी मण्डली सेवा आउँदै गर्दा कतिजना दुखी हुनुहुन्छ होला, बाहिर हेर्दा पनि खुसी हुनुहुन्छ होला, तर होइन भित्र दुखी हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। हामी बाहिर पनि खुसी हुन्छौँ, हामी भित्र पनि खुसी हुन्छौँ, किनकि हाम्रो परमेश्वरले बाहिर हेर्नुहुन्न, परमेश्वरले भित्र हेर्नुहुन्छ, भित्र हृदय हेर्नुहुन्छ। हालेलुया। त्यसैले प्रेम भन्ने कुरा हामी चाहिँ एकै मनको हुन आवश्यकता छ। भेला हुनु मात्र होइन, भेला हुँदै गर्दा पनि हामी एकै मनको हुनु चाहिँ आवश्यकता छ। हामी साङ्गती पश्चात हामीले जानेको त्यहाँ जसरी भन्यो, हामीले जसरी बनाउन जानेको त्यसरी हामी बनाएर ल्याउँछ खानेकुराहरू। जसरी पहिलो शताब्दीको मण्डलीमा पनि उनीहरू मिलेजुली खान्थे, हामी पनि मिलेजुली खान्छौँ, किन यो प्रेम हो। हालेलुया। मिठो नभए हामी बाँडचुँड गरेर खान्छौँ, यो पनि एउटा सङ्गतिको भाग हो। किनकि हामी परदेशमा छौँ, कतिजना दिदीबहिनीहरूले सधैँ त्यो कुर्दी खाना खाइरहेको अवस्था हुनसक्छ। अनि हामीले जति जानेका छौँ होइन, त्यसरी हामीले बनाएर ल्याएको हुन्छ। अनि यो चाहिँ हामी मिलेर खान्छौँ। यसमा चाहिँ प्रभुको महिमा हुनुपर्दछ। यसको मतलब मैले खानालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्नु खोजेको, तर यो पनि एउटा सङ्गतिको भाग चाहिँ हो। आमेन, हालेलुया। त्यसैले प्रिय मण्डली परिवार, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि आज हामीसँग जे छ त्यो चाहिँ बाँडचुँड गर्नुपर्छ। हिब्रू 13:16 पद हामी पाठ गरौँ। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन, हालेलुया। आफूसँग भएका कुराहरू, भलाइ गर्ने कुराहरू चाहिँ हामीसँग चाहिँ भेला गर्दा चाहिँ हामीसँग भलाइ गर्ने कुराहरू हामीले भुल्नुहुन्न। आफूसँग भएका कुराहरू बाँडचुँड गर्न भुल्न चाहिँ हुँदैन। के बाँडचुँड गर्ने त? हामी उत्साह पनि बाँड्न सक्छौँ, हामीले आफ्नो कुराहरू सेयर गर्न सक्छौँ। मलाई यस्तो छ, प्रार्थना गरिदिनुहोस्, मेरो यस्तो समस्या छ भनेर हामी चाहिँ बाँडचुँड गर्न सक्छौँ। अनि हामी चाहिँ हामीले जानेको कुराहरू एकअर्का सिकाउन सक्छौँ। हाम्रो कतिजना दिदी नयाँ हुनुहुन्छ, हाम्रो माया दिदी हुनुहुन्छ, हाम्रो जङ्गल भेना हुनुहुन्छ, हामी उहाँहरूलाई नयाँ कुराहरू हामी सेयर गर्न सक्छौँ। हामीले जानेका कुराहरू चाहिँ हामी बाँड्ने भन्दै गर्दा आर्थिक कुरा मात्रै आउँदैन, हो आर्थिक कुरा पनि चाहिन्छ, किनकि हामी संसारमा भएका हामीले सबै कुरा खाँचो छ, तर हामीले चाहिँ परमेश्वरको वचनको ज्ञान चाहिँ बाँड्नु चाहिँ आवश्यकता छ। यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। आमेन, हालेलुया। त्यसैले प्रेम मण्डली परिवार, म गलाती 6:2 र 10 गर्दा पनि पाठ गर्नेछु। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। 10मा, यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाऊ, विशेष गरी, सुन्नुहोस् है, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारहरू हुन्। मैले अघि पनि भने, हामी परमेश्वरको परिवारको सदस्यहरू चाहिँ हामीलाई चाहिँ हामीले यो एकअर्का भार उठाऊ भन्दै गर्दा चाहिँ मण्डलीमा सङ्गति भेला हुँदै गर्दा हामीलाई पनि भार हुँदो रहेछ, भनेपछि विश्वासीहरूलाई पनि भार हुँदो रहेछ। अनि हामी त्यो भार चाहिँ हामीले मिलाएर चाहिँ मिलेर चाहिँ उठाउँदै गर्दा चाहिँ ख्रीष्टको व्यवस्था चाहिँ पुरा हुँदो रहेछ। आमेन। यसैले प्रेम मण्डली परिवार, आज हामी परिवारलाई भार पर्दै गर्दा चाहिँ हामीले भार उठाउनु चाहिँ त्यो चाहिँ एउटा साँचो साङ्गती रहेछ। साङ्गती भेला हुनु मात्रै होइन रहेछ, एक अर्काको भार उठाउनु पनि साङ्गती रहेछ। आमेन, हालेलुया। एउटै व्यक्तिले 100 किलो बोक्नु र 10जना व्यक्तिले 10-10 किलो बोक्नु कति फरक हुन्छ, होइन? त्यसैले प्रेम मण्डली परिवार, हामीले डस्टबिन देख्दै गर्दा पनि कतिजनाले देख्दै फुल हुँदा पनि नदेखे जस्तो गर्छ, होइन? त्यो पनि त्यो चेन्ज गर्नु पनि भार उठाउनु हो। फलानुले गर्छ भन्ने होइन, हामी जसले देख्छौँ हामी गर्न सक्छौँ। हालेलुया। पर्टिकुलर एकजनाले उठाउनुपर्छ भन्ने छैन, किनकि हामी परिवारभित्र चाहिँ हामी जो कोहीले पनि गर्न सक्छौँ। टोयलेटमा कति समयमा चाहिँ त्यो डस्टबिन फुल भरेको छ, कसैले वास्ता गर्दैन है। कतिजना गरिराख्नु धन्यवाद, तर हामी जसले देखे पनि त्यो कुरा चाहिँ हामीले सफा गर्नुपर्छ। हालेलुया। त्यो चाहिँ एकअर्काको भार उठाउनु हो है। मण्डलीको वचन बोल्ने वक्ताहरूको लागि प्रार्थना गर्नु पनि भार उठाउनु हो। बुझ्दै हुनुहुन्छ? मण्डली सङ्गतिमा भेला हुने कुरा, प्रभुको साङ्गती गर्ने कुराहरू एकजनाले मात्रै हुँदैन। हामी यसरी भेला हुनुपर्दछ। हामी भेला हुँदै गर्दा हामीले आफ्नो अभिभार, आफ्नो भार चाहिँ अनि एकअर्काको अभिभार चाहिँ हामीले मिलेर उठायो भने चाहिँ आशिषमय हुन्छ। हामी 2024मा चाहिँ हामी एकअर्काको भारहरू चाहिँ मिलेर उठाउनेछौँ। आमेन। चाहे खाना बनाउने कुरामा होस्, प्रार्थना गर्ने कुरामा होस्, कसैलाई सहायता गर्ने कुरामा होस्, हामी एकजनाले 100 डलर सहयोग गर्नु र हामी सबैजनाले 10-10 हजार सहयोग गर्नु त्यो असल कुरा हो। आमेन। किनकि हामी एउटा परिवारभित्र छौँ। नसोच्नुहोस् म फलानु ठाउँको हो, म फलानु जिल्लाको हो, म फलानु प्रदेशको नभन्नुहोस्। हामी संसारमा विभिन्न ठाउँका भए पनि हामी चाहिँ स्वर्गको सदस्यहरू हौँ, स्वर्गको परिवारको सदस्यहरू हौँ। हाम्रो पिता एउटै हुनुहुन्छ, जो चाहिँ सर्वोच्चमा विराजमान हुनुहुन्छ, जो सदा सर्वदा जीवित हुनुहुन्छ। हामी उहाँको सन्तानहरू हौँ र हामी चाहिँ यदि उहाँको सन्तान हो भने चाहिँ हामीले एकअर्काको भार उठाउनु आवश्यकता छ। किनकि एउटा परिवार दुःख पर्दा चाहिँ के हामी हेरेर बस्न सक्छौँ? के फरक भयो तपाईँ र मैले प्रभुलाई पाएको त? अनि संसारका मानिस त्यही गर्छ, एउटा मान्छे दुःख पर्दै गर्दा उसले हेरेर बस्न सक्छ, तर हामीमा त्यो खालको स्वभाव चाहिँ हुनु हुँदैन। किनकि हामी परमेश्वरको सन्तानहरू चाहिँ हामीले कसैलाई दुःख पर्दै गर्दा चाहिँ हामीले सहायता दिनुपर्छ, कसैलाई उत्साह चाहिएको छ हामीले उत्साह दिनु आवश्यकता पर्दछ। आमेन। आज हाम्रो गीता दिदी, हाम्रो भाइ बहिनी, हाम्रो दिदीलाई भेट्न जानुभयो, यो पनि एउटा भार उठाउनु हो, उत्साह दिनु लागि जानु। कतिजना भ्याउनुहुन्छ, कतिजना भ्याउनुहुन्न, यो एउटा प्रेम हो। उहाँले दिदी त ए टाढाको भनेको सोच राख्नुभएको, उहाँ जानुहुन्थ्यो हुँदैन थियो, किनकि उहाँ पनि हाम्रै परिवारभित्रको हुनुहुन्छ भनेर उहाँ भेट्न जानुभयो। यो चाहिँ ख्रीष्टको प्रेम हो। हालेलुया। अनि यो प्रेम चाहिँ हाम्रो मण्डलीमा हुन आवश्यकता छ। अनि हामी कति समयमा चाहिँ त्यो 2024 लाग्दै गर्दा पहिलो महिना चाहिँ एकदमै होइन, प्रेम चाहिँ एकदमै उत्साह जोस चाहिँ एकदमै बिस्तारै बिस्तारै त्यो प्रेमलाई सेलाउन दिनु हुँदैन। प्रेम भने त्यो जोसलाई सेलाउन दिनु। त अब हामी बढ्नुपर्ने कुरा हुन्छ, जब त समय बित्दै गर्दा हामी यो खालको चाहिँ नहोस् है प्रिय मण्डली परिवार। चाहे दिने कुरामा होस्, सहायता गर्ने कुरामा होस्, चाहे भारहरू उठाउने कुरामा होस्, बढ्नुपर्ने हो। तर नयाँ वर्ष सँगै सक्दै गर्दा चाहिँ बिस्तारै बिस्तारै साङ्गती आउन छोड्ने कुराहरू, भार अव्यवहार उठाउने कुराहरूमा चाहिँ हामी हट्ने होइन, हामी चाहिँ बढ्नु चाहिँ आवश्यकता छ। हालेलुया, हालेलुया। त्यसैले प्रिय मण्डली परिवार, हामी चाहिँ मण्डली आउनु चाहिँ प्रेम गर्नु, सम्बन्धमा रहनको लागि, किन परमेश्वर जहिले पनि सम्बन्ध चाहनुहुन्छ।
Amen.
यदि हामी परमेश्वरसँग सम्बन्ध छ भने हामी मण्डलीभित्र पनि सम्बन्धमा छौँ। किन प्रभुको वचन भन्दछ होइन, कतिजनाले भन्नुहुन्छ मलाई कोही पनि चाहिँदैन, त्यो खालको पनि आउन सक्छ। महिनामा स्यालेरी आइराखेको छ, राम्रै गर्छ, मलाई कोही चाहिँदैन। तर हामीलाई चाहिँ प्रभु येशू चाहिन्छ र उहाँको जनहरू पनि हामीलाई चाहिन्छ। जुन व्यक्ति चाहिँदैन त्यो व्यक्ति चाहिँ हामीलाई चाहिराखेको हुनसक्छ। त्यसैले प्रेमलाई हामी यो घमण्ड नगरौँ, हामीलाई सबैको सहायताको आवश्यक पर्दछ। यहाँ हामी लिडरहरू मात्रै भएर हामी साङ्गती गर्न सक्दैनौँ, हामी विश्वासीहरू पनि चाहिन्छ।
Yes.
विश्वासी भएन भने वचन बोल्ने वक्तालाई कसलाई वचन सुनाउने होइन? यो कुर्सीलाई सुनाउने कुरा भएन है। त्यसैले साङ्गती चाहिँ एउटा सम्बन्ध हो, प्रेमको सम्बन्ध हो है।
Yes. Amen. Amen.
त्यो ख्रिस्टको प्रेमको सम्बन्ध चाहिँ हामीमा रहिरहनु पर्दछ। भेट्दै गर्दा पनि मुन्टो बटारेर हिँड्ने खालको सम्बन्ध होइन, भेट्दै गर्दा पनि जय मसीह होइन, हामी हाँसेर जय मसीह गरेर उसले पनि हाँसेरै गर्छन् होइन, हामी जय मसीह भनेर उसले पनि जय मसीह गर्छ। त्यो खालको चाहिँ वातावरण चाहिँ नहोस्। सुलेमानी मण्डलीभित्र चाहिँ हामी हाँस्दैमा के जान्छ, हाँस्दा फाइदा हुन्छ। खुसी भएर उत्साह दिनुहोस्, खुसी भएर चाहिँ प्रभुको वचनलाई बाँड्नुहोस्। आमेन, हालेलुया। मैले किन यो सङ्गतिको बारेमा वचन बोलेको? खास मैले वचन चाहिँ 2023मा नयाँ वर्ष कुन वचन बोल्ने तयार गरेको थिएँ। मैले वचनको बारेमा खास वचनको शक्ति र वचनको बारेमा बोल्न गएको तर वचन सुन्नको लागि पहिला मण्डली आउनुपर्ने, साङ्गती भेला हुनुपर्ने छ। अनि त्यसैले मैले क्रमशः चाहिँ राखेको हो है।
Amen. Amen.
पहिला वचन सुन्नको लागि चाहिँ साङ्गतीमा भेला हुनु पर्यो नि त। हालेलुया। त्यो उत्साह पाउनको लागि चाहिँ साङ्गतीमा भेला हुनु पर्यो नि त। त्यो वचनको अर्थ, वचनको शक्ति थाहा पाउनु पर्यो, हामी साङ्गतीमा भेला हुनु पर्यो नि त। त्यसैले भेला हुनु चाहिँ अति नै आवश्यकता छ। तर हामी भेला हुँदै गर्दा पनि हामी चाहिँ अझ प्रार्थनासहित हामी चाहिँ आत्मा तयारी गरेर भेला हुन्छ भने अझ शक्तिशाली चाहिँ हामी हुन्छौँ, अझ अभिषेक बग्दछ, अझ उहाँको अभिषेक चाहिँ हाम्रो मण्डलीभित्र बग्दछ। हामी भेला हुने मात्रै हो, भेला हुने मात्रै त्यो एउटा मात्रै नहोस्, तर हामी भेला हुँदै गर्दा म आज कसैलाई उत्साह दिन्छु, त्यो खालको उद्देश्य बोकेर चाहिँ मण्डलीमा आउनुहोस्।
Amen.
प्रभु वचन जसले उत्साह दिन्छ उसले पनि उत्साह पाउँछ।
Yes. Amen.
हालेलुया, हालेलुया, हालेलुया।
Amen.
प्रभुलाई महिमा भएको होस्। त्यसैले प्रेम मण्डली परिवार, आज हामी उत्साह दिन चाहिँ अति नै आवश्यकता छ। अनि 2024मा हामी एकदमै होसियार हौँ। वचनले पनि त्यही भन्दछ, हितोपदेश 12:26 पदले यो कुरा भन्दछ, मित्रहरू चुन्नमा चाहिँ सचेत हौ भन्दछ। मित्र, साथी सङ्गतको, साथी सर्कलले चाहिँ हामीलाई धेरै फरक पार्दछ प्रिय मण्डली परिवार। त्यसैले 2024मा चाहिँ हामी मित्रहरू चुन्नको लागि चाहिँ एकदमै सचेत हुनुहोस्। यसको मतलब उहाँलाई घृणा गर्नु भनेको होइन, किन प्रभु वचनले के भन्छ, शत्रुलाई पनि प्रेम गर्छ। त्यसको मतलब हामी उहाँसँग हिँड्यो भने हामी उहाँलाई डोर्याउने खालको जीवन चाहिँ जिउनु आवश्यकता छ। हामी उहाँको सङ्गतमा हिँड्यो भने कि हामीले चाहिँ हाम्रो सङ्गतमा चाहिँ उहाँहरूलाई ल्याउनु आवश्यकता छ। हालेलुया। अनि त्यो खालको जीवन चाहिँ हामी जिउनु पर्दछ। अनि हितोपदेश 13:20 के भन्छ, बुद्धिमानसँग हिँड्ने चाहिँ बुद्धिमानी बस्छ, मूर्खसँग हिँड्ने चाहिँ नोक्सानी भोग्छ। हालेलुया। त्यसैले धर्मीजनहरूले चाहिँ आफ्नो मित्रहरू चुन्नमा चाहिँ एकदमै सचेत हुनुपर्दछ। धर्मी भन्दै गर्दा हामीले राम्रो काम गरेर हामी धर्मी भएका होइनौँ। यो सोच्दै हुनुहुन्छ भने गलत हुनुहुन्छ। हामीले राम्रो काम गरेर, हामीले सहायता गरेर हामी धर्मी भएका होइनौँ। हामीले येशू ख्रिस्टमा विश्वास गरेर हामी धर्मी भएका हौँ। हालेलुया। हामी यो कुरा गर्व सक्छ, हामी धर्मी हौँ। कतिजनाले भन्नुहुन्छ प्रार्थना गर्दा म पापी, म पापी। येशू ख्रिस्टलाई विश्वास गरेर पनि तपाईँ पापी हुनुहुन्छ र? येशू ख्रिस्टलाई विश्वास गरेर हामी धर्मी बसेको छ विश्वासद्वारा। हामी यो कुरालाई घोषणा गर्नुपर्छ। अघि भजन सङ्ग्रह 23 हामी पाठ गर्दैछौँ, यो कुरालाई हामी घोषणा गर्नुपर्छ। 2024मा हामीलाई कुनै कुराको अभाव हुँदैन, किनकि हाम्रो परमप्रभु हामीसँग हुनुहुन्छ। हामीले आफ्नो जीवन हामी आफैले चाहिँ के गर्न सक्छौँ? अगमबाणी बोल्न सक्छौँ।
कसरी हाम्रो जीवन अगाडि बढिराख्नुपर्छ। वचन हामीसँग छ, जति पनि बाइबलको प्रतिज्ञा छ र प्रतिज्ञा गर्नुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। अनि हामी चाहिँ यो वचनको पदलाई चाहिँ यो मेरो जीवनको लागि, यो मेरो लागि हो, यो मेरो लागि हो भनेर हामी घोषणा गर्न सक्छौँ। यो बाइबलको आशिषहरू डल्लै मेरो लागि भनेर हामी घोषणा गर्न सक्छौँ। हालेलुया। यो प्रतिज्ञा तपाईँ र मेरो लागि हो, तर हामी यसमा लागिरहनु चाहिँ आवश्यकता छ। त्यसैले निराश नहुनुहोस् प्रिय मण्डली परिवार, किनकि हामी कसैको अपेक्षा गर्न सक्दैनौँ, हामी कसैको आशा गरिरहनु पर्छ, किनकि हामीसँग पनि बाइबल दिएको छ, हामी सबैजनासँग बाइबल छ। हामी बाइबललाई चाहिँ हामी आफै पनि घोषणा गर्न सक्छौँ। यसको मतलब हामी कसैको उत्साह चाहिन्छ, उत्साह चाहिन्छ। कति समयमा हामी सोच्छौँ फलानाले मलाई प्रार्थना गर्दै हुन्थ्यो भन्दा हो, प्रार्थना गर्नु आवश्यकता छ। कति समयमा तपाईँलाई पनि त्यो अधिकार दिएको छ, तपाईँलाई पनि त्यो शक्ति दिएको छ, तपाईँ पनि घोषणा गर्नुहोस् येशू प्रभुको नाउँमा, विश्वासको साथ घोषणा गर्नुहोस्। हालेलुया। हामी कमजोर छैनौँ प्रिय मण्डली, आफूलाई आफूलाई कमजोर नठान्नुहोस्, किनकि हामीसँग हुनुहुने चाहिँ संसारमा हुनेहरूभन्दा चाहिँ महान हुनुहुन्छ। त्यसैले हामी डराउनु पर्ने कुराहरू छैन, तर हामी चाहिँ भेला हुने कुरामा चाहिँ हामीले चाहिँ इन्कार नगरौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस् है। हामी छोड्न जानेछौँ किनकि समय गइसकेको छ। त्यसैले प्रिय मण्डली परिवार सङ्गतिमा भेला हुनु चाहिँ अति नै आवश्यकता छ। म फेरि हिब्रू 25मै 10मै फर्किनेछु। म 24लाई पाठ गर्नेछु, 10:24लाई। हामी एक अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। हामी सेवामा भेला हुँदै गर्दा चाहिँ कसले कस्तो लुगा लाउने, कसले कुन ब्रान्डको लाउने भनेर यहाँ भन्दैन। हामी कसरी एक अर्कालाई चाहिँ प्रेम गर्न सक्छौँ, कसरी हामी असल कुराको लागि एक अर्कालाई चाहिँ उत्साह दिन सक्छौँ, यो कुरामा चाहिँ हामी साङ्गती भेला हुन्छौँ। यसको मतलब होइन तपाईँले कुन लुगा लाउनुपर्छ, तपाईँले कुन खालको झुम्का लाउनुपर्छ, कुन खालको घर, त्यो गर्नको लागि हामी भेला भएका होइनौँ। त्यो चाहिन्छ, हामी पर्सनलमा कुरा गर्न सक्छौँ, तर मण्डलीमा भेला हुँदै गर्दा, हामी बसमा जाँदै गर्दा, बसमा आउँदै गर्दा पनि हामीले त्यो खालको वातावरण सिर्जना गर्नुपर्छ। हामी एक अर्कालाई प्रेम कसरी गर्ने, हामी कसरी वृद्धि हुने, कसरी असल कुराको लागि हामी उत्साहित गराउने, त्यो कुरामा हामीले विचार गर्नु चाहिँ सङ्गतिमा भेला हुनु हो। हालेलुया। त्यसैले प्रेम मण्डलीमा तपाईँलाई उत्साह दिन चाहन्छु। हामी 2 घन्टा बस्दा मात्रै हामीले उत्साह दिने होइन, हामी बसमा जाँदै गर्दा पनि उत्साह दिन सक्छौँ, आउँदै गर्दा पनि उत्साह दिन सक्छौँ, हामी पर्सनलमा म्यासेज गरेर पनि हामी उत्साह दिन सक्छौँ। आमेन, हालेलुया। त्यसैले प्रभु वचन भन्दछ, हामी कसरी एकअर्कालाई चाहिँ आत्मिक रूपमा विश्वासमा बलियो बनाउने कुरामा हामी विचार गरौँ, ताकि हामीले कुन नयाँ खालको ब्रान्डको लुगा लाउने भन्दा पनि हामी चाहिँ कसरी असल कुराको लागि चाहिँ कसरी हामी चाहिँ मण्डली चाहिँ वृद्धि गर्न सक्छौँ, कसरी हामी चाहिँ प्रभुमा चाहिँ बलियो गर्न सक्छौँ, कसरी हामी विश्वासमा जरा बलियो बनाउन सक्छौँ, त्यो कुरामा चाहिँ हामी विचार गरौँ। अनि त्यो कुरामा विचार गर्छौँ भने अवश्य पनि हाम्रो सुलेमानी एकीकृत मण्डली परिवार चाहिँ अगाडि बढ्छ। हालेलुया। जसरी पहिलो शताब्दीको मण्डलीमा चाहिँ दिनौदिन बढ्दै गएको थियो, त्यसरी आज हाम्रो मण्डली पनि बढ्न आवश्यकता छ। किन हामीमै अमेलता छ भने, आज हामीमै मेलमिलाप छैन, हामीमै वाद विवादका कुरा छ भने हामी बढ्न सक्दैनौँ। प्रभु वचन यदि तिमीहरू एक अर्कालाई नै देखिसक्यौ भने तिमीहरू एक अर्का नै नाश हुन्छौ भन्दछ। वचन यो कुराहरू हामीलाई भन्दछ। त्यसैले हामी एक अर्कालाई चाहिँ देखिन नसक्ने, हामी एक अर्कालाई हामी भेट्दै गर्दा हामी त उत्साहित हुनुपर्छ। हाम्रो परिवार जसरी हामी नेपाल जाँदै गर्दा चाहिँ हामी कति खुसी हुन्छ आफ्नो परिवार भेट्दाखेरि। अनि शुक्रबारको दिनमा पनि हामी यसरी भेट्दै गर्दा हामी त त्यो खालको खुसी हुनुपर्छ, त्यो खालको उत्साह हुनुपर्दछ। हालेलुया। किनकि हामी स्वर्गीय नागरिक, हामी स्वर्गको परमेश्वरको एउटै परिवारका सदस्यहरू हौँ। हामी शरीरको परिवारसँग भेट्दा त्यति खुसी हुन्छ भने त्योभन्दा खुसी हामी यसरी हामी स्वर्गीय परिवारको परिवार भेट्दै गर्दा त्योभन्दा बढी खुसी हुनुपर्दछ। हालेलुया। यो नसोच्नुहोस् मेरो बाउ फलानु हो, उसको बाउ फलानु हो, तर हाम्रो बनाउनु हुने पिता चाहिँ एउटै हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउने हुनुहुन्छ। हालेलुया। अनि त्यो खालको विचार हामी लिन्छौँ भने बल्ल हामी वृद्धि हुन्छौँ, बल्ल हामी चाहिँ अगाडि बढ्न सक्छौँ। हालेलुया। प्रभुलाई महिमा भएको। त्यसैले मैले अघि पनि भने, मण्डली आउँदै गर्छ उत्साह पाउने हिसाबले मात्रै होइन, केही पाउँछु भन्ने हिसाबले, केही दिन्छु भन्ने हिसाबले आउनुहोस्। हालेलुया। किनकि परमेश्वरले हामीलाई सुन्दर जीवन दिनुभएको छ अनि हाम्रो जीवनबाट नै उहाँलाई दिएको चाहनुहुन्छ। वचनले यो कुरा भन्छ, लिनुभन्दा दिनु असल हो। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस् है। अनि मत्ती 18:20 पदले हामीलाई यो कुरा भन्दछ, जहाँ चाहिँ मेरो नाममा दुई या तिनजना भेला त्यसको बिचमा म हुनुहुन्छु भन्नुभएको छ। यसको मतलब हामी एक्लै हुँदा त उहाँ हुनुहुन्न भन्नु खोजेको, तर हामी यसरी भेला हुँदा चाहिँ उहाँ चाहिँ बिचमा हुनुहुन्छ। जतिजनाले विश्वास गर्नुहुन्छ उहाँ हाम्रो बिचमा हुनुहुन्छ। हामी किन साङ्गती आउँदै गर्दा हामी निराश हुन हामी आशा पाउँछौँ? हामी साङ्गती आउँदै गर्दा चाहिँ भेला हुँदै गर्दा हामी किन चङ्गाइ हुन्छ? किनकि हाम्रो बिचमा चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। कतिजना अचम्म लाग्न सक्छ कि म मन्दिर कतिजना मन्दिर आउँदै गर्दा अशान्ति आएर म त शान्तिमा फर्किँदैछु। यसको कारण छ हाम्रो बिचमा चाहिँ को हुनुहुन्छ? जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। यसको मतलब हामीसँग हुनुहुन्छ, तर हामीसँग चाहिँ हामीसँग हुनुहुन्छ, तर हाम्रो दायाँ बायाँ हुनसक्छ, तर साङ्गतीमा भेला हुँदै गर्दा उहाँको नाममा भेला हुँदै गर्दा चाहिँ उहाँ बिचमा हुनुहुन्छ। हालेलुया। त्यसैले प्रिय मण्डली परिवार, तपाईँलाई उत्साह साङ्गतीमा भेला हुने कुरालाई कहिले पनि तपाईँहरूले बाहना नबनाउनुहोस्। कहिले पनि मानिसको कुरा सुनेर साङ्गतीमा भेला हुन नछोड्नुहोस्। म उत्साह दिन चाहन्छु, यो वर्ष मैले एक दिन पनि साङ्गती छुटाएँ।